विजयपुर दरबार क्षेत्रमा किराँत राई यायोखाबाट राखिएका वाबुहरू गए राति अज्ञात समूहले लडाएको विषयमा
जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबुक ढोलहरू त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। हाम्रो स्थानीय प्रमुख त्यो ठाउँमा चाहिँ चार किराँतले सुरुमा पहिलो वर्ष पूजा गर्यो, हामी च्याब्रुङ नाच्छौँ होइन, तपाईँहरू साकेला नाच्नुहोस्, प्रसाद ग्रहण सबैले गरेर जाउँ, यस्तो हार्दिकता भएको होइन। तर एकाएक केही महिना यतादेखि अराजक समूहले अभिव्यक्ति दिने, जसले बारम्बार यो सहरलाई बिथोल्न, यो सहरमा चाहिँ सद्भाव भड्काउन, घरि चाहिँ नि हिन्दूहरूको आस्थाको गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर अभिव्यक्ति दिने, घरि चाहिँ नि नेपाली कङ्ग्रेसका महामानव जसलाई भन्छ बिपीको अगाडि उभिएर फुटाउनुपर्छ भन्ने ती व्यक्तिहरूले चाहिँ सांस्कृतिक अतिक्रमण भयो भन्दै फेसबुकमा वालहरूमा पोस्ट गर्ने।
अब सिलाम सपमा पनि त्यहाँबाट हटाइयोस् तत्काल, वाबु पनि तत्काल त्यहाँबाट हटाइयोस्। किनभने त्यो हटाइसकेपछि अहिले त्यसलाई किराँत दरबार पनि नभनौँ, लिम्बुवान दरबार पनि नभनौँ।
नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर अध्यक्षले आफ्नो धारणा राख्नुभयो। यो घटनाका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग संवाद गर्दै समस्या समाधानका लागि अघि बढ्ने छलफल भयो।
यति गरी एकछिन ल, के जिल्ला हो होइन, अर्को चाहिँ विजयपुर दरबार क्षेत्र भनेको छ नि, त्यसको अगाडि चाहिँ किराँतकालीन विजयपुर दरबार क्षेत्र थप्नु पर्ने भयो।
जिल्ला अध्यक्ष, म जिल्ला अध्यक्ष बनाउँछु ल। जिल्ला इन्चार्ज त्यति भयो। सम्बन्धमा किराँत यायोखा।
सुरु गरौँ। यो हाम्रो धरान उपमहानगरपालिकाको निम्तोलाई स्वीकारेर आउनुभएका किराँत राई यायोखाका जिल्ला कार्य समितिका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, किराँत राई यायोखा धरान नगर समितिका पदाधिकारी एवं पत्रकार साथीहरू र हाम्रो धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यू, प्रशासन महाशाखाका प्रमुख गणेश खतिवडा आउँदै हुनुहुन्छ, महाशाखाका प्रमुखज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। समयको हिसाबले, सन्दर्भको हिसाबले हामी असाध्यै यसलाई शब्दमा मैले के भनौँ, एउटा चिन्ताभाव पैदा गर्ने अवस्थामा हामी जिम्मेदार भएर यहाँ उपस्थित भएको छौँ जस्तो मलाई लाग्छ। कतिपय विषयहरूले हामीलाई तरङ्गित बनाउँछ र कतिपय विषयवस्तुले हामीलाई उत्तेजित पनि बनाउँछन्, कतिपय विषयवस्तुले हामीलाई उत्साही र उमङ्गित पनि बनाउने हुन्छन्। तर आजको सन्दर्भ विशेष गरेर धरान 14 को दरबार क्षेत्रको वबु, दुईटा वबुलाई चाहिँ नि राति अब कसले हो, कुन प्रयोजनले हो, किन हो, कसले हो होइन, उखेलिसकेपछि धरानमा एउटा चाहिँ नि प्रश्न चिन्ह हामीमाथि खडा भइसकेको छ र त्योसँग सम्बन्धित रहेर धरान नगर सरकारको तर्फबाट सरकारवाला सरकार पक्षसँग संवाद गर्नुपर्छ भनेर हामीले यो निम्तो तपाईँहरूलाई गरिएको छ। धरान बहुभाषिक, बहुधार्मिक, जातीय विविधता भएको सहर हो। हामी यो सहरमा अहिलेसम्म रमाएर बसेको छौँ। हामीले हाम्रो सांस्कृतिक पहिचान, हाम्रो धार्मिक पहिचान, हाम्रो जातीय समूहको सम्पूर्ण पहिचानलाई संरक्षण गर्दै एकले अर्कालाई सम्मान गरेर बसेका छौँ। त्यही सहरको परिचय धरानको परिचय हो।
र त्यो परिचय अरू सहरको भन्दा पृथक परिचय त्यही कारणले गर्दा बनेको पनि हो। र हामी त्यो परिस्थितिलाई यथावत राख्दै थप यसलाई मजबुत बनाएर लैजाने हामी प्रण पनि गर्दै आएका छौँ, गरेका पनि छौँ। हामीले चाहे साकेला सिली नाच्दा होस्, चाहे तिजको उत्सव मनाउँदा होस्, चाहे लाखे नाचको उत्सवमा होस् वा लोसार वा अरू कुनै उधौली उभौली वा च्याब्रुङको कुनै कार्यक्रममा होस्, हामी त्यो कुरा व्यक्त गर्दै आएका थियौँ। तर एकाएक छलफल जुन ढङ्गले अगाडि बढिरहेको थियो, हाम्रो भावना जुन ढङ्गले एकताबद्ध भएर अगाडि बढिरहेको थियो, बिचमा दायाँ बायाँबाट विभिन्न प्रश्नहरू उठ्ने, विभिन्न प्रहारहरू हुने कामहरू भइरहेका थिए। त्यसलाई हामीले निरुत्साहित र त्यसलाई निषेध गरेर हामी अहिलेसम्म अगाडि बढिरहेका थियौँ नै। तर अब जुन घटना हिजो बेलुकी वा कति बजी के हो थाहा छैन, जो अहिले सामाजिक सञ्जालबाट मात्रै थाहा पाइयो, त्यो घटनाले हामीलाई दुखी बनाएको छ। र बाँकी अब हाम्रो छलफल र बहसको विषयवस्तु किराँत राई यायुखाको चाहिँ नि प्रतिनिधिहरूले हामीलाई एउटा मागपत्र, एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यो मागपत्र र ज्ञापन पत्रको बारेमा हामी छलफलमा इन्ट्री गर्न पाएका थिएनौँ। त्यो चाहिँ हाम्रो कारण भन्छु। हामी बजेट निर्माणको प्रोसेसमा थियौँ, त्यसको बहस र छलफलले गर्दाखेरि त्यसलाई अलिकति इन्ट्री गराउन सकिरहेका थिएनौँ। अब यी बिचमा अब यो घटनाहरू घटेको छ। अब यो घटना घटिसकेपछि यसको अनुसन्धान गर्ने, यसको निष्कर्ष निकाल्ने अब हामीभन्दा अर्को निकाय गृह प्रशासनसँग सम्बन्धित विषयवस्तु हो। सो कुरालाई निष्पक्ष र तटस्थतापूर्वक ढङ्गले जे हो त्यो सत्य तथ्य बाहिर ल्याउँदा हामी सन्तुष्ट हुने थियौँ र त्यसले एउटा निष्कर्ष निकाल्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो अब किराँत राई यायोखाका चाहिँ नि विभिन्न तहका अग्रज व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब हामीभित्रको यो नगरभित्रका कतिपय समस्याहरू हिजोदेखि आजसम्म संवादबाटै हल गर्दै आएका थियौँ र संवादबाटै हल गर्ने मनस्थिति र मनसा यहाँको नागरिकको छ। त्यो कुरालाई आत्मसात गर्दै उठेका प्रश्नहरूको सही जवाफ दिँदै अगाडि बढ्नुपर्ने हाम्रो जिम्मेदारी र दायित्व हो र यो हामी सबैले यो कुरालाई म गर्नुपर्छ जस्तो मलाई लाग्दछ। र त्यसका निम्ति आह्वान गर्नको निम्ति, अनुरोध गर्नको निम्ति, छलफल प्रारम्भ गर्नको निम्ति किराँत राई यायोखाका आदिवासी जनजाति महासङ्घको नगर अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत उहाँहरूको मिलाप सोधेर गर्नुहोला। त्यसका निम्ति तपाईँहरूलाई निम्ता गरिएको छ। र म फेरि पनि अब विशेष गरेर किराँत राई यायोखाका जिल्ला अध्यक्षज्यू, नगर अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू, आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यूलाई म यही आग्रह र अपिल गर्न चाहन्छु। र अब यो सेन्सिटिभ विषयवस्तु भएको कारणले गर्दाखेरि त्यसलाई त्यही ढङ्गले संयम र जिम्मेदार भएर यसलाई समाधान गर्ने दिशातिर अगाडि बढौँ। र यो फर्स्ट फेजको विषय वबुसँग जोडिएको अझ किराँत राई यायोखासँगै सम्बद्ध र त्यही विषयवस्तु र त्यो विषय जोडेको कारणले गर्दाखेरि पहिलो छलफल, पहिलो तपाईँहरूसँगको चाहिँ नि संवाद तपाईँहरूबाट हामीले गर्न खोजिएको हो। यसलाई फेरि अन्यथा नलिदिनु होला होइन। हामी सबैसँग एकैपटक बस्न पनि सोचेका थियौँ, तर विषय अलि तातो, अलि जटिल जस्तो भएको जटिल भएको कारणले गर्दाखेरि तपाईँहरूसँग पहिलो प्रारम्भिक छलफल सुरुवात गरौँ र यस पछाडि हामी अन्य अब सरकारवाला पक्षहरू जो हुनुहुन्छ हामीलाई पत्र दिनुहुने, हामीसँग माग गर्नुहुने क्रमशः बस्नेछौँ। र त्यस पछाडि हामी सामूहिक रूपमा फेरि एकपटक स्थानीय सरकारको तहबाट, यसका स्थानीय सरकारको तवरबाट हामी अगाडि बढ्ने म तपाईँहरूको माझमा अलिकति राख्न चाहन्छु। र सुरुमै मैले भने यो आज जुन घटना घटेको छ यसले हामीलाई स्तब्ध र दुखी बनाएको छ। म अहिले यसबारेमा चाहिँ अलिकति थोरै यायोखाको तर्फबाट एकजनाले राखिदिनु होला। यस पछाडि हाम्रो आदिवासी जनजाति महासङ्घको तर्फबाट एक चरण राखिदिनु होला। हाम्रो संवाद कम्तीमा प्रारम्भ हुन्छ, तपाईँको कुरा सुनौँ। त्यसमा हामीले हाम्रो भूमिका, हाम्रो जिम्मेदारी, हाम्रो आवश्यकता कहाँ पर्छ त्यहीँ हामीले आफ्नो ढङ्गले प्रस्तुत हुने, जिम्मेदार ढङ्गले प्रस्तुत हुने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुरले पनि पहिला फल्ना फल्ना भनिदिनु, नाम लिइदिनु। यहाँ म्याडम, उता एउटा माइक छ हेर्नु, दुईवटा छ।
आवाज आयो? हेलो गर्नु त। अर्को ल्याउनुहोस्, भएन भने अर्कोबाट त्यो गर्नु। ब्याट्री ल्याउनु त सम्पर्क।
धरान उपमहानगरपालिकाका कार्यक्रम नगर प्रमुख महेन्द्र विक्रम लेखक र प्रशासक अधिकारी तीर्थराज राईज्यू, उपस्थित रहनुभएका हाम्रा किराँत राईका केन्द्रीय कार्य समितिका उपाध्यक्ष
सरी है, त्यो चाहिँ समाधान गर्ने विषय छ सरी।
द्रौपदुस राईज्यू, किराँत राईका केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्य एवं सुनसरी जिल्ला इन्चार्ज जिल्ला सल्लाहकार मानभगत चामलिङज्यू, प्रदेश कार्य समिति एवं निवर्तमानका उपाध्यक्ष एवं जिल्ला कार्य समिति सुनसरीका निवर्तमान अध्यक्ष बलराम राईज्यू, जिल्ला कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, नगर समितिका अध्यक्ष लीला राईज्यू लगायत पदाधिकारी सदस्यज्यू र उपस्थित रहनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय समितिका अध्यक्ष हेमराज याकाज्यू र सचिव ज्यू र उपस्थित रहनुभएका किराँत राई याखाबाट वडाबाट एक एकजना प्रतिनिधित्व गराउनुभएका, भाषिकबाट प्रतिनिधित्व गराउनुभएका सम्पूर्ण उपस्थित महानुभावहरूलाई म सर्वप्रथम जय किराँतको अभिवादन टक्राउन चाहन्छु। जय किराँत। हामी शालीन जाति, हाम्रो संस्कार र संस्कृतिको हामी रमाउने जाति र भाषा विज्ञानले के भन्छ भन्दाखेरि जुन देशमा एउटै जातिको बढी भाषा हुन्छ त्यो जाति चाहिँ त्यो देशको आदिम जाति, सबैभन्दा पुरानो जाति। त्यसैले नेपालमा एकमात्र यस्तो जाति जसको 32वटा भाषा राईहरूको। अहिले भाषा विज्ञानले के भन्छ भने प्रत्येक 15 दिनमा एउटा भाषा हराउँदैछ र 200 वर्ष पछाडि मात्र 5वटा भाषा जीवित रहन्छ। त्यसैले गर्दा हामी 32 भाषीबाट अहिले केही भाषा हामी मासलो भइसकेको छ, दस्तावेजीकरण भएको छ र त्यति हाम्रो संस्कार संस्कृति भाषाको धनी हामी, तर हामी एकदमै शालीन, हामी सहअस्तित्वलाई स्वीकार्ने, सबैको अपनत्वलाई आफ्नो पनि ठान्ने जाति। र जब विजयपुरमा चाहिँ एकतर्फी रूपमा केही अराजक तत्त्वहरूले मात्र हाम्रो अहिले हाम्रै आँखा अगाडि देश सङ्घीय गणतन्त्रात्मक देशमा गइसक्यो, लोकतन्त्रमा विश्वास गर्ने, हाम्रै आँखा अगाडि शाहहरूको आफ्नो विरासत नारायण हिटीमा पनि प्रवेश गरेर एउटा टालो राख्न सक्दैन। त्यो हाम्रो, त्यो राष्ट्रको भइसक्यो। त्यसैले नै धरान 14 अवस्थित किराँतकालीन ऐतिहासिक विरासत बोकेको दरबार परिषद हामीले कहिले मेरो भनेनौँ। जहिले पनि हामीले चाहिँ हाम्रो, यो हाम्रो अपनत्व हो, यो धरानको हो, यो सबैको, सबैले अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्यौँ, बढिरहेका छौँ र अहिलेसम्म पनि हाम्रो परिभाषा त्यही रहन्छ। र हामी हरेक जातिहरूको हरेक कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा दिल खोलेर जाने र हाम्रो कार्यक्रम पनि उहाँहरूलाई दिल खोलेर निमन्त्रणा गर्ने, स्वअस्तित्वलाई स्वीकार्न जाति माथि गैराती चाहिँ हाम्रो थानभित्र र धरान 2074 साल 10-14 गते यही नगरपालिकाको तत्कालीन दिवंगत भइसक्नुभएका मेयर तारा सुब्बाज्यूलाई स्मरण गर्न चाहन्छु। उहाँकै नेतृत्वमा 24 जना धरान नगरपालिका, किराँत राई यायाखा, किराँत याक्थुम चुम्लुङ, किराँत सुनर सेवा समाज, चार किराँत र धरान उपमहानगरपालिका बीच 18 बुँदे सहमति भयो। त्यो सहमति अनुसार त्यसलाई सीमाङ्कन गर्ने, उत्तर पूर्व, उत्तर पश्चिम, उत्तरपट्टि सीमाङ्कन भयो। तारा सुब्बा मेयरज्यूको देहान्तपछि कावा मेयर मन्जु भण्डारी मेमको पालामा त्यो घेराबारा भयो। त्यो घेराबारा भइसकेपछि जुन अहिले हट केकको रूपमा, हट प्लेसको रूपमा रहेको थान, त्यो थान पनि फेरि भित्री एक घेरा तपाईँको सीमाङ्कन भयो र त्यहाँनिर तपाईँको चारवटा पोल गाड्ने काम भयो। र त्यहाँनिर के भएको छ भन्दा एउटा पोलमा एउटा जातिको पहिचान झल्किने प्रतिमा राख्ने, त्यसले गर्दा चारवटा पोल राखिएको थियो। या किराँत राई यायाखाको लागि, किराँत याक्थुम चुम्लुङको लागि, किराँत याक्खा चुम्बाको लागि, किराँत सुनर सेवा समाजको लागि। त्यो एउटा पोल हरायो र हामीले राख्यौँ। र अझै त्यो थानभन्दा थानको विषय आयो। त्यो थान कसरी निर्माण भयो भन्दाखेरि पञ्चायती कालमै त्यहाँ निकै गाह्रो थियो। त्यो समयमा त्यहाँ भएको इट्टाहरूलाई गाह्रो बनाएर हाम्रा अग्रजहरू डिबी थुलुङ, गङ्गाबहादुर राई, मेरो बुवा रामकुमार राई, टेक तमु, ऋषिधन राई, नारायण सुब्बा, कृष्णबायङ राई, क्याप्टेन नन्दबहादुर राई धरान 8 बितिसक्नुभयो, धर्मदोष राई लगायतले त्यहाँ चाहिँ जो पनि जाने इट्टा लाने भत्काउने भएको हुनाले त्यसलाई संरक्षण गर्दै त्यहाँ धुपधुवार सुरु गर्नुभएको। त्यो चाहिँ पञ्चायतकालभन्दा अगाडि। जब डेमोक्रेसी आयो, प्रजातन्त्र आइसकेपछि त्यहाँ मन्दिर बनाउने योजना आएको थियो। त्यो योजनालाई चाहिँ विफल पार्दै जो जो अघि मैले लिएँ नाम, त्यो अग्रजहरूले त्यसलाई अझै व्यवस्थित बनाउनु भयो। त्यहाँ फालिएका ढुङ्गाहरू फेरि ल्याउने काम भयो। हाम्रो अग्रज व्यक्तित्वले तल तल खोलाबाट ठाउँबाट चाहिँ ढुङ्गा लिएर त्यो स्थापना भयो। र 47, 48 सालदेखि साकेला निरन्तर निरन्तर रूपमा पुज्ने काम भयो। त्यो पुज्दा पनि ढुङ्गा फालिदिने भएको हुनाले किराँत राई यायाखा सुनसरी, त्यतिखेर धरान नगर समिति थिएन, जिल्ला कार्य समितिमा हाम्रो दोबहादुर सर हुनुहुन्थ्यो, मान भगत सर हुनुहुन्थ्यो। उहाँहरूले किराँत राई यायाखा धरान 13 स्थापना गर्नुभयो। धरान 13ले अग्रजहरूको ले चाहिँ पूजा गरेको हुनाले त्यसलाई जो अहिले विभिन्न नामले थान भन्नुहुन्छ त्यसलाई चाहिँ सिमेन्टीको पोल लगेर तारले घेराबारो गरेर टिनको ढोका लगाउने काम भयो। त्यति भइसकेपछि दुईटा काम रोकियो। एउटा त्यसलाई जथाभावी फाल्न रोकियो, अर्को यो धरान लाउरेको सहर भन्छ, अहिले चिन्डे डाँडा जहाँ शून्य पारुहाङ प्रतिमा बन्दैछ त्यो ठाउँमा चाहिँ धरानका ट्रेनिङ सेन्टरहरूले भएका युवाहरूले चाहिँ डोकोबाट मिसगिटी सेउतीबाट लगेर थुपार्ने काम भयो, त्यसलाई पनि रोक्ने काम भयो। त्यसपछि निरन्तर साकेला पुज्ने काम किराँत राई यायाखा धरान 13ले गर्यो। 47 सालदेखि यता निरन्तर हुँदै त्यो थानलाई संरक्षण गर्दै आउनुभयो। त्यहाँ विभिन्न समुदायहरूले हिन्दू धर्मप्रति आस्था राख्ने तलतिर पञ्चकन्या हुनुहुन्थ्यो, त्यहाँ गुप्त बासिनी मन्दिर छ, त्यहाँ दर्शन गर्न आउने ब्राह्मण हिन्दू समुदायका भक्तजनहरूले तपाईँको त्रिशूलहरू घन्टीहरू चढाउने काम भयो। त्यसलाई पनि यो चाहिँ हाम्रो होइन है, हामीले कहिले भनेनौँ, हाम्रो अग्रजहरूले कहिले भन्नु भएन। र त्यसलाई सुरुमा के थियो भन्दाखेरि भतमुङ्गे राजाको लथनलिङ्गे दरबार भन्थ्यो। त्यो अति नै अपशब्द, अपचाउने शब्द भएको हुनाले हाम्रो अग्रजहरूले 2051 सालमा जहाँ अमरहाटको अहिले ब्याडमिन्टन कोर्ट छ, त्यहाँ खुल्ला बास्केटबल कोर्ट थियो, त्यहीँ हाम्रो दिवंगत भइसक्नुभयो स्वास्थ्य राज्यमन्त्री कृष्ण कुमार राई, उहाँको अध्यक्षतामा किराँत राई याखाको केन्द्रीय पूर्व अध्यक्ष, धरानका पूर्व मेयर आदरणीय तिलक राईज्यू सदस्य सचिव रहेर अबदेखि त्यो भत्तामुङ्गे होइन, त्यो चाहिँ ऐतिहासिक किराँतकालीन विजयपुर दरबार संरक्षण समिति भनेर गठन भयो। र त्यसले एउटा के गर्यो भन्दाखेरि त्यो दरबार परिषद भएको हुनाले उपरान्त कसैले पनि त्यहाँ चाहिँ के अरे आफ्नो चाहिँ नि त्यो च्यान चाहिँ नबनाउने, दफन गर्न नलाने, त्यो चाहिँ त्यो समयमा हाम्रो अग्रजहरू यति बुद्धिमानी, यो चाहिँ विश्व सम्पदा सूचीमा लाने भएको हुनाले राख्नुपर्छ, त्यसले गर्दा च्यानहरूले कङ्क्रिट निर्माण हुन्छ, यो बन्द गर्नुपर्छ भनेपछि त्यहाँदेखि च्यान गाड्ने काम भएन, त्यहाँनिर लास गाड्ने काम भएन। त्यहाँदेखि हामी कन्टिन्यू पूजा गर्दै आइसकेपछि जब 2074 सालमा धरान नगरपालिकाले धरानको दीर्घकालीन खानेपानी व्यवस्थापनको निमित्त ट्याङ्की बनाउने भयो, त्यहाँ ठुलो लडाइँ रह्यो। याखाको अहिले पनि सभ्य दृश्यहरू युट्युबमा देखिन्छ। त्यो पानी ट्याङ्की बनाउनु हुँदैन भनेर किराँत राई याखाले संस्थागत रूपमा झन्डा लिएर उपस्थित छ। त्यसरी नै अन्य चुम्लुङ, सुनुवार याखा पनि छ, त्यो सँगसँगै अन्य राजनीतिक केही राजनीतिक दलहरूको पनि उपस्थित छ। त्यसपछि हामी 2074 साल मङ्सिर 14 गतेको दिन 18 बुँदे सहमति भयो। त्यो अनुसारले तिलक राई मेयरज्यू आइसकेपछि पञ्चकन्या मन्दिरलाई को जुन अगाडिको गेट छ त्यसलाई मुख्य प्रवेशद्वारको रूपमा बनाउने। त्यो प्रवेशद्वार यस्तो पिलर छ दुईपट्टि, चुम्लुङको दुईटा अगाडि प्रतिमा झल्किने, चुम्लुङको प्रतिनिधित्व देखिने, किराँत राई याखाको दुईटा, सुनुवार सेवा समाजको दुईटा, याखा सुम्बाको दुईटा र पछाडिपट्टिबाट पनि फर्किँदा दुई दुईवटा। त्यो सहमतिमा स्थानीय सरकारको लगानीमै हाम्रो सहमतिमै चाहिँ त्यहाँ प्रतीकहरू राख्ने काम भयो। त्यसपछि के भयो भन्छ भने पञ्चकन्या जो माथि रुख लडायो त्यो ठाउँमा चाहिँ चार किराँतले सुरुमा पहिलो वर्ष पूजा गर्यो, त्यसपछि छोड्दै गयो। तर किराँत राई याखाले चाहिँ कन्टिन्यू रूपमा माथि पूजा गर्ने अनि माथि नाच्ने, त्यसपछि बुढा सुब्बामा आएर नाच्ने, त्यसपछि अमरहाट झर्ने, हैन। चुम्लुङहरूले पनि किराँत याक्थुङ चुम्लुङले पनि माथि पूजा गर्ने, तल आएर तपाईँको नाच्ने र झर्दाखेरि किराँत याक्थुङ चुम्लुङले हार्दिकता प्रकट गर्नुहुन्थ्यो। हेट तेरिका यहाँ आउनुहोस् न किराँत राई याखाको तपाईँहरूको साकेला पनि नाच्ने, सँगै हामी च्याब्रुङ नाच्छौँ होइन, तपाईँहरू साकेला नाच्नुहोस्, प्रसाद ग्रहण सबैले गरेर जाउँ, यस्तो हार्दिकता भएको होइन। तर एकाएक केही महिना यतादेखि अराजक समूहले अभिव्यक्ति दिने, जसले बारम्बार यो सहरलाई बिथोल्न, यो सहरमा चाहिँ सद्भाव भड्काउन, घरि चाहिँ नि हिन्दूहरूको आस्थाको गाईलाई चाहिँ काटेर खानु पाउनुपर्छ भनेर अभिव्यक्ति दिने, घरि चाहिँ नि नेपाली कङ्ग्रेसका महामानव जसलाई भन्छ बिपीको अगाडि उभिएर फुटाउनुपर्छ भन्ने ती व्यक्तिहरूले चाहिँ सांस्कृतिक अतिक्रमण भयो भन्दै फेसबुकमा वालहरूमा पोस्ट गर्ने। हामीले ध्यान आकृष्ट पनि गरेका थियौँ, हामी सजग पनि थियौँ। त्यो कुराले जातीय सद्भाव नभड्कियोस् भनेर हामी कामना पनि गरिरहेका थियौँ। तर त्यो भइसकेपछि पनि केही राजनैतिक दलहरू, अब हाम्रो प्रश्न छ, अहिले लिम्बुवान संरक्षण समिति के के छ, विजयपुर दरबार संरक्षण समिति त्यहाँ चाहिँ विभिन्न पार्टीबाट नेतृत्व गरेर नाम आएको छ। त्यो पार्टीहरूको अब हामी प्रश्न गर्न चाहन्छौँ, त्यो सङ्घर्ष समितिमा ती पार्टीको आधिकारिक निर्णय भएर गएको हो कि होइन? र हामीले वार्ता, संवाद, छलफलबाट विश्वास गर्ने किराँत राई याखा भएको हुनाले सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका माननीय सांसद हर्कराज राई साम्पाङज्यूको उपस्थितिमा ले उहाँ आह्वान गर्नुभएको 1 गते, असार 1 गते, ए श्रावण 1 गते, श्रावण 1 गते वार्तालाई हार्दिकता स्वीकारेर हामी वार्तामा बस्यौँ र त्यो वार्ताले एउटा सकारात्मक दिशा तय गरेको थियो, हैन? हामीले त्यो वार्ताबाट हल निस्किन्छ, संवादबाट हल निस्किन्छ भन्ने हिसाबले अब यो दस्तावेज चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले लिनुपर्छ भनेर कार्यवाहक मेयरज्यूलाई हाम्रो किराँत राई याखा नगर समितिको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझायौँ। यो वार्ताबाट संवाद हल होस्, यसको अभिभावकत्व प्रदान स्थानीय सरकारले गरोस् भनेर। त्यो हुँदाहुँदै पनि त्यो वार्ताको ढोका प्रशस्त, वार्ताबाट समस्याको हल हुने चिजलाई आज राति अचानक बिथोल्ने कार्य भएको छ। किराँत राईहरूको वास्तवमै अहिले ब्रान्डको रूपमा, पर्याप्त प्रचारको रूपमा किराँत राई याखाले गर्यो वाबुक, तर त्यो वाबुक यो देशको आदिवासी जनजातिहरूको सबैको हो, सबैले प्रयोग गर्छन्, मात्र प्रचार अपनत्व बढी ग्रहण गर्यो। होइन, सिलाम सागमा हामी सबैले प्रयोग गर्छौँ, हामीले अपनत्व ग्रहण गरेछौँ, तर किराँत याक्थुङ चुम्लुङले त्यसलाई चाहिँ बढी ब्रान्डेड गर्नुभयो। यति मात्रै फरक हो। र हाम्रो आज राति जतिवटा थियो थानभित्र, त्यो थान किराँत राई याखा धरान 13ले निर्माण गरेको हो। त्यसको घेराबार अघि नै मैले भने, हाम्रो अग्रजज्यूहरूले स्थापना गर्नुभयो। त्यो थानलाई अहिले तार लगाएर रुख त्यति ठुलो भएको छ, त्यहाँ रुख थिएन, त्यहाँ रुखै थिएन, अहिले त्यो रुख निकै ठुलो भएको छ। त्यो थान चाहिँ हाम्रो अग्रजहरूले बनाउनु भएको। त्यो मध्येमा अग्रजहरू मध्येमा अहिले जीवित रहनुभएको मेरो एउटा बुवा रामकुमार राई हाल युकेमा हुनुहुन्छ, टेकतमु राई, ए टेकतमु गुरुङ उहाँ युकेमा हुनुहुन्छ। र जसलाई पूजा गर्नुहुन्थ्यो सुरुदेखि डिबी थुलुङ धरान 13 अमरहाटमा अझै पनि हुनुहुन्छ। त्यो बाहेक धेरै अभिभावकहरू हाम्रो अग्रजहरू बितिसक्नुभयो, हैन। त्यसले गर्दाखेरि हाम्रो त्यो जो आज राति भएको घटनाप्रति हाम्रो ध्यान एकदमै गएको छ। भर्सना जति गरे पनि पुग्दैन, हैन। त्यो निन्दनीय कार्य, त्यो धार्मिक सहिष्णुता भड्काउने र हामीले देखेका छौँ इन्डियामा गुजरात, जहाँ अहिले नरेन्द्र मोदी सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो राज्य गुजरातमा हिन्दूहरूको गाईगोरु मात्रै बिथोलिँदा त्यहाँ धेरै हिन्दू र मुस्लिमहरूको चाहिँ लास सडकमा गयो। त्यति हामी संवेदनशील छौँ, हामीले हेरेका छौँ, देखेका छौँ, तर भोग्नु नपरोस् भनेर हामी संवादबाटै सबै कुरा हल गर्छौँ। त्यसले गर्दा हामी संयमित छौँ। बिहानदेखि हाम्रा धेरै उत्साहित मनहरूलाई संस्थाको हाम्रो निर्णय नभइन्जेलसम्म तपाईँहरू संयमित रहनुहोस्। यो संयमितबाटै हामी छलफलबाटै, छलफलको विश्वासको माध्यमबाटै हामी समस्या हल गर्छौँ भनेर अहिले भर्खर हामी इलाका प्रहरी कार्यालयमा सादा तरिकाले, सरल तरिकाले जानकारी गराउँदै हामीलाई कावा मेयरज्यूले चाहिँ 4 बजी समय दिनुभएको थियो, मैले हवस् भनेको थिएँ। त्यति लामो समयसम्म पर्खिनु भएको छ। अभिव्यक्त यो प्रदान गर्नुभएकोमा किराँत राई याखा जिल्ला समिति र उपस्थित सम्पूर्णबाट धन्यवाद ज्ञापन गर्दै छोटो संक्षिप्त हामीले दिएको छौँ। अब हाम्रो एउटै मात्रै तपाईँ अभिभावक भएको हुनाले अब वार्ता हाम्रो एउटै मात्र रहन्छ, जबसम्म ससम्मान हाम्रो फ्यालिएको ढालिएको वाबुक ढोलहरू चाहिँ स्थापना गरिँदैन, कुनै न कुनै प्रक्रियाबाट ससम्मान त्यहाँ स्थापना भएपछि मात्रै अब हाम्रो वार्ता हामी अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय प्रमुख, स्थानीय सरकार, हाम्रो अभिभावक कावामेरज्यूले चाहिँ यसको भूमिका निर्वाह गर्नु हुने विश्वासको साथमा मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय किराँत।
यस्तै गरी हाम्रो किराँत राई यायाखाका जिल्ला अध्यक्षज्यू राईज्यूलाई म धन्यवाद दिन्छु। हाम्रो आदिवासी जनजाति महासङ्घ धरान नगरका अध्यक्षज्यूलाई आफ्नो कुरा राख्ने अनुरोध गर्छु।
धन्यवाद। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यूले यस विजयपुर दरबार भनौँ, यसमा वाबु फालिएको अथवा त्यहाँबाट हटाइएको अथवा त्यहाँबाट ढालिएको, यहाँ कसले ढल्यो के गर्यो भन्ने विषयमा चाहिँ हामीलाई अथवा नेपाल आदिवासी जनजाति महासङ्घलाई पनि बैठक छ, छलफल छ भनेर बोलाइदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी यस बैठकका प्रशासक प्रमुखज्यू र किराँत राई आँखाबाट पाल्नुभएका विभिन्न तह र तब्काबाट पाल्नुभएका पदाधिकारीज्यूहरू र नेपाल आदिवासी जनजाति महासङ्घका उपाध्यक्ष सम्फर तामाङज्यू र सचिव कर्ण सुनारज्यू र विशेष गरेर म के भन्न चाहन्छु भने यस विजयपुर दरबार क्षेत्रमा आजभन्दा अगाडि लगभग 74 सालदेखि यो घटनाहरू घट्दै आइरहेको मलाई राम्ररी जानकार छ। किनकि त्यहाँ तारा सुब्बा, स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि खानेपानी ट्याङ्की बनाउनका लागि उहाँले अगाडि बढाउनु भएको थियो। त्यतिखेर पनि हामीले खानेपानी ट्याङ्की बनाउनु हुन्न भन्ने पक्षमा हामी थियौँ र त्यो समयमा खानेपानी ट्याङ्की बनाउनु हुन्न भनेर चाहिँ म सङ्घर्ष समितिको सदस्य सचिव पनि रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भन्दै जाँदाखेरि त्यहाँ पानी टङ्की बनाउन नदिनका लागि हामी सफल भयौँ र त्यही टाइममा चाहिँ सर्वोच्च अदालतले एउटा, मलाई लाग्छ विजयपुर दरबार क्षेत्रमा एउटा सर्वोच्च अदालतले एउटा स्टे अर्डर दिएको छ। त्यो स्टे अर्डरमा मलाई लाग्छ त्यहाँ कुनै पनि नयाँ संरचना कुनै पनि केही बनाउनु हुन्न भनेर चाहिँ त्यहाँ लेखिएको छ होला, मैले राम्रो अध्ययन गरेको छुइनँ त्यो। र त्यसो हुँदै गर्दाखेरि त्यही समयमा सर्वोच्च अदालतको फैसलालाई उल्लङ्घन गर्दै किराँत याक्थुम चुम्लुङले पनि त्यहाँ सिलामसापमा राखिएको छ र किराँत राई आँखाले पनि वाबु राखिएको छ। त्यो पाटो त्यहीँ भइगयो। अर्को कुरा पुरातात्विक विभागमा अथवा सम्पदा सूचीमा रहेको क्षेत्रलाई कुनै पनि कङ्क्रिटले त्यहाँ नबनाउने भन्ने होला, मेरो बुझाइमा बनाउनु हुँदैन भन्ने होला त्यहाँ, ठिकै छ त्यो पनि। र त्यहाँ सिलामसापमा गाड्दा पनि त्यहाँ कङ्क्रिट गरेकै छ होला र वाबु राख्दा पनि त्यहाँ कङ्क्रिट गरेकै छ होला। र यदि हुँदै गर्दाखेरि अहिले अब जे हुने भएको घटनाहरू घटिसक्यो। अब यसलाई यो घटनालाई समस्याको समाधान गर्नका लागि नेपाल आदिवासी जनजाति महासङ्घले के दुवै पक्षले सल्लाह सुझाव दिन चाहन्छ भने अब यसलाई अब सिलामसापमा पनि त्यहाँबाट हटाइयोस् तत्काल, वाबु पनि तत्काल त्यहाँबाट हटाइयोस्। किनभने त्यो हटाइसकेपछि अहिले त्यसलाई किराँत दरबार पनि नभनौँ, लिम्बुवान दरबार पनि नभनौँ, यसलाई चाहिँ तत्कालीन एउटा विजयपुर दरबार क्षेत्र बनाएर चाहिँ यसलाई एउटा यो दरबार क्षेत्रलाई चाहिँ संरक्षण एउटा समिति बनाऊँ। यो संरक्षण समिति बनाउँदाखेरि अब योभन्दा अगाडि पनि नेपाल आदिवासी जनजातिको अध्यक्षको हैसियतले अथवा नेपाल आदिवासी जनजाति महासङ्घले एउटा भूमिका चाहिँ खेलेको थियो, किनकि यो विवाद रहेको ठाउँ हो। यसलाई चाहिँ चार किराँत भएर चाहिँ यसलाई चाहिँ जस्तै हाम्रो अहिले 8 किराँत भइरहेछ काठमाडौँमा, एउटा काठमाडौँमा चाहिँ अब के भने पालो पालो सिस्टम किराँतले चाहिँ एक वर्ष एउटाले अर्को वर्ष अर्कोले पालो सिस्टम एउटा त्यहाँ 8 किराँतको एउटा उ गरिरहेको छ। त्यस्तै यहाँ विजयपुर दरबार क्षेत्रमा पनि चार किराँतले चाहिँ पालो पालो एउटा अध्यक्ष सिस्टम चलाएर यसलाई चाहिँ व्यवस्थापन अथवा एउटा संरक्षण समिति बनाऊँ भनेर मैले चारै किराँतहरूलाई चाहिँ मैले अनुरोध गरेँ, तर त्यो सफल हुन सकेन। त्यस पश्चात अब यसलाई चाहिँ गर्दाखेरि यो समस्याको समाधान बनाउनका लागि चाहिँ हाम्रो कार्यवाहक प्रमुखज्यूको अध्यक्षतामा अथवा संयोजकमा र चार किराँतको चाहिँ सदस्यहरू रहेर यसलाई चाहिँ एउटा संरक्षण समिति बनाएर चाहिँ यसलाई अगाडि बढाउँदा होला कि जस्तो नेपाल आदिवासी जनजाति महासङ्घलाई महसुस भएको छ। किनकि यो जातीय संस्थाको अध्यक्षतामै यो जातीय संस्थाले गर्दैखेरि यसलाई चाहिँ अलिकति सम्भव नहोला, किनकि स्थानीय सरकारको प्रमुखको अध्यक्षमा यसलाई गर्दाखेरि चाहिँ सम्भव होला कि जस्तो देखिएको छ। र अब यसमा हिजो मात्रै हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घले यो विजयपुर दरबार क्षेत्रमा चाहिँ के गरौँ, अब यो नेपाल आदिवासी जनजाति महासङ्घलाई पनि यसलाई चाहिँ कसरी के गरौँ भनेर हाम्रो छलफल भइरहेको थियो। लगभग आज हामी मिटिङ बस्ने तर्खरमा थियौँ, तर मिटिङ बस्न भन्दा भन्दै अब अगाडि नै अघि राति या अघि बिहान कतिखेर त्यो अब ढलिदियो। अब त्यो भइसकेपछि हामी नेपाल आदिवासी जनजाति महासङ्घ पनि के गर्ने भन्ने विषयमा हामी सोचिरहेको थियौँ र अहिले हामी आपतकालीन मिटिङ हामी बेलुकाखेरि नेपाल आदिवासी जनजाति महासङ्घले आयोजना गरेर हामी छलफल गरौँ भन्ने सोचिरहेको थियौँ। हाम्रो कार्यवाहक मेयरज्यूले बोलाइदिनु भयो र हामी आयौँ। अब यही अनुसार नै अब यसरी नै जाँदाखेरि चाहिँ अलिक होला कि अब त्यो चिन्डो अथवा वाबु कसले त्यो ढाल्यो भन्ने कुरा पनि यहाँ मैले विज्ञप्तिहरू देखिरहेको छु। किराँत याक्थुम चुम्लुङको अध्यक्ष, नगर अध्यक्ष तीर्थ महादेम्बाको सिग्नेचरमा नि प्रेस विज्ञप्ति आएको छ। अनि सङ्घर्ष समितिको प्रवक्ता भने अमित थेबेको सिग्नेचरमा नि यहाँ प्रेस विज्ञप्ति आइरहेको छ। त्यसै कारणले गर्दाखेरि अब यो यस्तो घटनाहरू घटिरहेछ। यसलाई चाहिँ अब सबैभन्दा मेन किराँत याक्थुम चुम्लुङ र किराँत राई आँखा चाहिँ अलिकति अब दुईजनै अब दुई पक्ष नै चाहिँ अब यसलाई चाहिँ वार्ताबाट चाहिँ यसलाई समस्याको समाधान गर्दा ठिक हुन्छ होला। किनकि यहाँ अब यसलाई वार्ता नबसिकन सल्लाह सुझाव नगरिकन यो मुठभेडको अवस्था आउँछ। यो हाम्रो सानो सहर हो। यसले गर्दा एउटा घरमा राई, एउटा घरमा अर्तिर परतिर राई लिम्बू छिमेकी बसिरहेछौँ। यस्तो अवस्थाले गर्दाखेरि अलिकति यसलाई चाँडोभन्दा चाँडो यो समस्याको समाधानमा टुङ्ग्याउनुपर्छ होला। यति भन्दै मेरो अहिले मेरो कुरा यति राख्न चाहन्छु। फेरि आवश्यकता परे बोल्न परे फेरि मेरो कुराहरू राख्नेछु। धन्यवाद। जय आदिवासी।
धन्यवाद। किराँत राई यायोखाका जिल्ला अध्यक्षज्यू र आदिवासी जनजाति महासङ्घ नगरका अध्यक्षज्यूलाई म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामी आज जुन विषयलाई केन्द्रमा राखेर हामी यहाँ छलफल प्रारम्भ गरेका छौँ, यसमा दुई तिनवटा कुराहरू तपाईँहरूको चाहिँ नि निष्कर्षमा दुई तिनवटा कुराहरू म देख्न यहाँनिर चाहिँ हामी निकाल्न सक्छौँ। वास्तवमा हिजो बेलुकी या कहिले हो कतिखेर हो, हामी बिहान सञ्जालमा देखिएको थियो। सो घटना र सो विषयसँग हामी असहमतै छौँ र सो घटनाले हामी सबैलाई दुखी बनाएकै छ र सोही निष्कर्ष बोकेर सायद हामी सबै जिम्मेदार ढङ्गले, संयम ढङ्गले, अझ किराँत राई यायोखा जिम्मेदार ढङ्गले आफूलाई प्रस्तुत गरिरहेको मैले अनुभूति गरेको छ। अहिले जो तपाईँ हामी यहाँ आउँदासम्म र हाम्रो राजेन्द्रजीले विषय राख्दासम्म किराँत राई यायोखा जिम्मेदार ढङ्गले प्रस्तुत भएको हामीले अनुभूति भएको छ। र यो छलफल गर्ने क्रममा किराँत राई यायोखाको तर्फबाट जुन विषयवस्तुहरू राख्नुभएको छ, 2074 साल मङ्सिर 10 गतेको 18 बुँदे सहमतिको कुरा, माघ 10 गतेको 18 बुँदे सहमतिको कुरादेखि लिएर त्यो अहिले विवादित भनिएको क्षेत्र, विवाद भइरहेको जुन क्षेत्र, त्यसको संरक्षण, त्यसमा चाहिँ कसले के के गरे भन्ने कुराको लामो हिस्ट्रीसहित उहाँले विषयवस्तु राख्नुभएको छ। र पछि नगरपालिकासँगको सहमति र सम्झौता बमोजिम नै, निर्णय बमोजिम नै चार किराँतको चाहिँ नि एउटा पहिचान झल्किने चिज राख्ने भन्ने कुरा शिलामसाकमा लगायत अरू के के चार किराँतको राख्ने कुराहरू सहमति भएको र सो बमोजिम हामीले किल्ला फलामको पनि गाडेका थियौँ भन्ने कुराहरूदेखि लिएर अहिलेसम्मका सबै विषयवस्तु हामीले सुन्यौँ। अब म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँले राख्नुभएको एउटा शर्त छ, त्यो शर्तसँग हामी सहमत हुन सक्छौँ। जसले लडायो, जसरी लडायो, निशर्त त्यो जस्ताका तस्तै हुनु पर्यो, हामी त्योभन्दा दायाँ हाम्रो यायोखाको कुनै छैन भनेर तपाईँले राख्नुभएको छ। त्यो विषय, त्यो भनाइ, त्यो अडानसँग हामी सहमत छौँ। त्यसका निम्ति अब यो कसले गर्यो, किन गर्यो, कसरी गर्यो, यसमा को संलग्न छ भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ र उठ्नु पर्दछ र उठेको पनि छ। त्यो प्रश्नको खोजी गर्दै सम्बन्धित निकायमा किराँत राई यायोखा पुगिसकेको कुरा स्वयं अध्यक्षज्यूले जानकारी गराउनु भएको छ र त्यो निकायसँग हामीले जे आशा गरेका छौँ त्यो आशा त्यो निकायले पुरा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ र हाम्रो ठाउँबाट त्यो निकायसँग हामी निरन्तर संवाद छलफलमा हामी रहनेछौँ। र दोस्रो कुरो, विजयपुर दरबार क्षेत्रसँग सम्बन्धित केही प्रश्नको बारेमा आदिवासी जनजाति महासङ्घले आफ्ना कुरा अध्यक्षको तर्फबाट राख्नुभएको छ। संवादले निकालेको निष्कर्ष, सामूहिकताले निकालेको निष्कर्षलाई धरान उपमहानगरपालिकाले स्वामित्व ग्रहण गर्नुपर्छ र गर्दछ। त्यसका निम्ति संवाद विशेष गरेर आज किराँत राई यायोखाको चाहिँ जुन एउटा भावना जोडिएको गोबु, जसले ढाल्यो, जुन गलत ढङ्गले जुन काम गर्यो, त्यो विषयवस्तु तपाईँहरूसँग अलि बढी जोडिएको कारणले गर्दाखेरि तपाईँहरूसँगको छलफल हामीले सुरुमै यो विषयवस्तुलाई जोडेर हामीले राखेका हौँ र आज केही विषयवस्तु राख्नुभयो र हामी यस पछाडि किराँत याक्थुम चुम्लुङसँग आदिवासी जनजाति महासङ्घको उपस्थितिमै हामी एकपटक उहाँहरूसँग संवाद गर्नेछौँ। यो सङ्घर्ष समितिको पनि एउटा पत्र आएको छ। त्यस पछाडि म फेरि पनि तपाईँलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि आदिवासी जनजाति महासङ्घ नगर समितिको उपस्थितिमै उहाँहरूसँग पनि बसेर हामी तीन फेजको तीन फरक संस्थासँगको छलफल सकिसके पछाडि यसलाई सामूहिक रूपमा फेरि हामी छलफल गर्ने गरी हामी अगाडि बढ्ने हामीले सोचेका छौँ। र म फेरि पनि भन्छु, हाम्रो व्यक्तिगत धारणा हुने छैनन्। धरान उपमहानगरपालिकाले प्रारम्भ गरेको संवाद व्यक्ति विशेष हुने छैन। र मैले फेरि पनि के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो सामूहिक निष्कर्ष नै हाम्रो निष्कर्ष हुनेछ र त्यो सामूहिक निष्कर्ष निकाल्नको निम्ति किराँत राई यायोखाले जुन ढङ्गले जिम्मेदार ढङ्गले आफ्नो भूमिका प्रस्तुत गरेर यहाँको जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गर्नको निम्ति जुन जिम्मेदारी प्रस्तुत गरेको छ, सोही ढङ्गले अरू सबै तह र तब्काहरूले पनि, अरू सबै समुदायहरूले पनि त्यो जिम्मेदारी, त्यो भूमिका निर्वाह गर्नुपर्छ, गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास पनि छ र त्यसका निम्ति हामी लाग्नेछौँ। र म आज तपाईँहरूसँगको यो अब संवाद प्रारम्भ भएको र यो संवादबाटै निष्कर्ष निकाल्ने एउटा चाहिँ नि निष्कर्षसहित अरू थप अब दोहोरी जुहारी भन्दा पनि त्योबाट जाने गरी अहिले अघि फेरि पनि मैले भने एउटा निष्कर्ष तपाईँहरूले अब त्यो दोषी को हो के हो भन्ने कुरा एउटा पाटो भयो, तपाईँले उठाएको प्रश्नसँग सम्बन्धित छ। निशर्त जस्ताका तस्तै हुनु पर्यो भन्ने जो तपाईँहरूको त्यो विषयसँग सबै कुराहरू जोडेर आउँछन्, त्यसमा सबै विषयलाई जोडेर जान्छौँ। र आदिवासी जनजाति महासङ्घले केही विषयवस्तुहरू छलफलको लागि राख्नुभएको छ। सायद होइन त्यो छलफलले पनि केही न केही निष्कर्ष निकाल्न सक्दछ र त्यो छलफल प्रारम्भ भएको छ। यो दुईवटा कुरालाई आज हामीले अब यो विशेष गरेर हामीले लिखित रूपमै अब यो सबै मिडियाहरू पनि गइसकेको छ। यो छलफल प्रारम्भ आएको कारणले गर्दाखेरि यो विषयवस्तुलाई हामी इतिहासको रूपमै दर्ज गर्नुपर्ने हुन्छ। अब एउटा तहको सरकार हो, यो सरकारले बोलेका कुराहरू आधिकारिक हुन्छन्, इतिहास बन्छन्, दस्तावेज हुन्छन्, त्यहाँ हाम्रो भूमिकाहरू जोडिन्छन् र आज तपाईँले गरेका हस्ताक्षर, आज हामीले गरेका हस्ताक्षर, हाम्रो समूहले चाहिँ एउटा गरेको हस्ताक्षर इतिहासको दस्तावेज बन्ने गरी हामी अगाडि बढ्ने तपाईँहरूको माझमा प्रतिबद्धता जाहेर गर्दै अब यो अहिले फेरि पनि भने यो संवाद फेरि दोहोरो संवाद अहिले नगरौँ कि भनेर मैले सुरुमै तपाईँहरूलाई मैले आग्रह गरेँ। फेरि यसमा तपाईँले चित्त नदुखाइदिनु होला। यायोखाका चाहिँ केन्द्रीय उपाध्यक्षदेखि लिएर प्रदेश, नगरका, जिल्लाका, वडा तहका सबै व्यक्तित्वजीहरू हुनुहुन्छ। अब विषय थुप्रै बोल्न मन छ होला, अब अहिले विषयलाई बोलेर भन्दा पनि होइन, हामीले चाहिँ आन्तरिक सल्लाह गरेर सहमति गरेर निष्कर्ष निकाल्यौँ भने यो सुन्दर नगरी धरानको हिजोको जुन सांस्कृतिक पहिचानलाई अझ उच्च राख्न हामीले चाहिँ सक्छौँ जस्तो मलाई लाग्छ। र म यति कुरा राख्दै आजको यो हाम्रो संवाद प्रारम्भ र यो हाम्रो कुरा चाहिँ के छ भने वार्ता र संवादद्वारै सबै कुरा निष्कर्ष निकाल्दै लैजाने भन्ने एउटा चाहिँ हामी एउटा प्रण पनि गरौँ, यसमा अरू केही पनि छैन। म यति कुरा गरेर आजको हाम्रो चाहिँ निष्कर्षलाई निकालेर हामी भोलि अहिले हामी किराँत याक्थुङ चुम्लुङका साथीहरूसँग समन्वय हामी गरिरहेका छौँ। र फेरि म के अरे आदिवासी जनजाति महासङ्घका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब यो सबै संस्थाको चाहिँ अभिभावकीय संस्था आदिवासी जनजाति महासङ्घ भएको कारणले गर्दाखेरि होइन, यसमा तपाईँहरूलाई चाहिँ हामी अनिवार्य जोड्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र सायद हामी भोलि 9 बजी वरिपरि हामी डाक्न सोचिरहेका छौँ, तर उहाँहरूको समय पनि हुन्छ कहिलेकाहीँ, हामी करिब करिब 9 बजी वरिपरि बस्ने गरी एउटा चाहिँ उहाँलाई निम्ता गर्नेछौँ। सो निम्तामा चाहिँ नि आदिवासी जनजाति महासङ्घको चाहिँ नि सशक्त जिम्मेदारीपूर्ण भूमिका सहितको उपस्थिति रहनेछ भन्ने आशा र अपेक्षा सहित यो हाम्रो छोटो निम्तोलाई किराँत राई यायोखाका केन्द्रीय पदाधिकारी, जिल्ला पदाधिकारी, नगर पदाधिकारी र वडाका सम्पूर्ण पदाधिकारीहरू यस्तो समय पनि तपाईँहरू आइदिएर हामीलाई साथ र सहयोग प्रदान गर्नुभएकोमा म धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। यो धरान नगर तपाईँ हामी सबैको नगर हो, यो तपाईँ हामीहरूको सबैको साझा संस्था हो, अभिभावक संस्था हो। त्यसलाई त्यही ढङ्गले तपाईँले पनि अब चाहिँ नि आफ्नो भूमिकाहरू निर्वाह गर्दाखेरि तपाईँहरूले हामीलाई चाहिँ साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अब यहाँ सहभागी सम्पूर्ण धन्यवाद पत्रकार साथीहरू आइदिनु भयो, तपाईँहरूलाई पनि म धन्यवाद। र हाम्रा विषयवस्तु यहाँ जस्ता जे छन् जस्ताका तस्तै यहाँको जातीय सद्भाव, धार्मिक सहिष्णुता, सांस्कृतिक सम्मानलाई उच्च राख्ने गरी नै समाचार सम्प्रेषण गरिदिनको निम्ति पनि म आग्रह गर्न चाहन्छु। र फेरि पनि भने किराँत राई यायोखाले जुन ढङ्गले आफूलाई जिम्मेदार ढङ्गले यो धरानको नगरमा आफूलाई मतलब प्रस्तुत गरेको छ, सोही ढङ्गहरू सबै पनि आउनेछन् भन्ने पूर्ण विश्वास र आशा र विश्वास व्यक्त गर्दै आजको यो हाम्रो प्रथम हाम्रो चाहिँ नि संवाद प्रारम्भको यो बैठक भनौँ, यसलाई समापन भएको जानकारी गराउँछु। र अर्को पटक हामी फेरि पनि हजुरलाई यो तीन चरण तीन मतलब संस्थाहरूसँगको छलफल पछाडि हामी अरू टुक्रा टुक्रा हामी संवाद पनि गर्नेछौँ र त्यसबाट एउटा सामूहिक संवाद गरेर एउटा निष्कर्ष निकाल्ने प्रतिबद्धतासहित म तपाईँलाई धन्यवाद दिएर आजको हाम्रो संवाद यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
5 बजे धरान 14 स्थित विजयपुर दरबार क्षेत्रमा किराँत राई यायोखाबाट राखिएका वाबुहरू गए राति अज्ञात समूहले लडाएको विषयमा किराँत राई यायोखाका केन्द्रीय उपाध्यक्ष, केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज, आदिवासी जनजाति महासङ्घ नगर अध्यक्ष सहितको छलफल माथिको उपस्थितिमा भयो। सो सम्बन्धमा किराँत राई यायोखा नगर अध्यक्ष र नेपाल आदिवासी नगर अध्यक्ष र नगर होइन राजु जिल्ला अध्यक्ष, सरी म यसलाई जिल्ला बनाउँछु, अध्यक्ष र नेपाल आदिवासी जनजाति महासङ्घ धरान नगर अध्यक्षले आफ्नो धारणा राख्नुभयो।
नगर होइन, जिल्ला अध्यक्ष, जिल्ला
यो घटनाका सम्बन्धमा सरोकारवाला पक्षहरूसँग संवाद गर्दै समस्या समाधानका लागि अघि बढ्ने छलफल भयो।
यति गरेर
जिल्ला अध्यक्ष, म जिल्ला अध्यक्ष बनाउँछु ल, केन्द्रीय जिल्ला इन्चार्ज
एकछिन ल, जिल्ला हो होइन। अर्को चाहिँ विजयपुर दरबार क्षेत्र भनेको छ नि, त्यसको अगाडि चाहिँ किराँतकालीन विजयपुर दरबार क्षेत्र थप्नुपर्ने भयो।
त्यति भयो। सम्बन्धमा किराँत राई यायोखा जिल्ला अध्यक्ष, ओके ल जिल्ला अध्यक्ष नेपाल आदिवासी
हजुर, जिल्ला अध्यक्ष। अनि विजयपुर दरबार छ नि, त्यसको अगाडि चाहिँ किराँतकालीन।
किराँतकालीन
हजुर
विजयपुरको किराँतकालीन दरबार क्षेत्र भन्नु पर्यो
हजुर हजुर, किराँतकालीन,
ल, ओके किराँतकालीन दरबार क्षेत्र।
किराँतकालीन विजयपुर
ओके, त्यसलाई यति नै।
ल धन्यवाद। हवस्, ल यसो अलिकति छलफल भयो चाहिँ छलफल चाहिँ लेखिदिनु मुनिपट्टि। ल है त, ल सबैलाई धन्यवाद है हजुर।
म नगरपालिकामा छु कि यहाँ म त आएको छु, अब आउँछु।
अनि जानकारी पनि गराउनु पर्यो। भोलि हामी 8 बजी चाहिँ निरीक्षण।